दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुर्गा प्रसाईलाई रिहा गर, रिहा गर, रिहा गर। दुर्गा प्रसाईलाई रिहा गर, रिहा गर, रिहा गर।
तपाईँहरूले आज यो के गर्नुभएको? यो बाटोमा, बिच बाटोमा खाना लिएर, खाना पस्केर यत्रो मान्छेहरू एक्कासी के हो यो?
नागरिक बचाउ अभियानको आज 11औं सत्याग्रहको आन्दोलन कार्यक्रम हो। हामी सर्वहारा भुइँ मान्छे सडकमा यो सरकारले हाम्रो आवाज सुनेन, हाम्रो सत्य बोल्ने हाम्रो संयोजकलाई लगेर भित्र हिरासतमा राखेको छ, हाम्रो आवाज सुनाइ भएको छैन। त्यस कारणले अब हामी यो सत्याग्रह कार्यक्रममा सडकमै खाने, सडकमै सुत्ने, अब यो हाम्रो आवाज सडकबाटै हुन्छ।
कतिपयले त यस्तो पनि प्रतिक्रियाहरू दिइरहेछन्, तपाईँहरूले नौटङ्की नै देखाएको हो भन्ने जस्ता प्रतिक्रियाहरू पनि त दिइरहेछन् नि, तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो सोच्ने हेर्नेले जसरी गर्दा पनि हुन्छ। नौटङ्की हो भने नौटङ्की कसले भन्यो? नौटङ्की कसले भन्यो?
है भन्नेले भनिगयो।
नौटङ्की भन्नेहरूलाई हामी सर्वहारा भुइँ मान्छे आज यो देशमा नौटङ्की नै सोचोस्, तर नौटङ्की भन्नेहरूलाई यही सर्वहाराका कारणले आज बाँचेका छन्। अझ नौटङ्की भन्छन् भोलि आज जसले हामीलाई नौटङ्की भनेका छन् नि, भोलि तिनीहरूको 10 टङ्की हुन्छ। आज हामीलाई नौटङ्की भन्नेहरूको भोलि तिनीहरूको 10 टङ्की हुन्छ। यहाँ कोही कसैलाई या कसैलाई आज आफ्नो घाँस बाँस कपासको खोजीमा आज सडकमा यसरी भौतारेर सडकमा यसरी थाल थाप्दै हिँडेर रहर छैन। यहाँ कसैले कसैलाई देखाउन आएको होइन, हामी हाम्रो आवाज बुलन्द गर्न आएका हौँ।
यहाँ सडकमा बस्ने तर नौटङ्की नाटक देखाउने, जनताहरूलाई उफार्ने बाहेक अरू केही पनि हुँदैन यहाँ। अब दुर्गा प्रसाई रिहाई हुँदैनन्, केपी शर्मा ओलीले पनि अब दुर्गा प्रसाई जस्ता माफियाहरू सकिन्छन् अब भन्ने एउटा कुनै तर्कहरू नि राख्नु भएको थियो। यो चाहिँ के हो त खास?
अब दुर्गा प्रसाईलाई यिनीहरूले नियोजित तरिकाले थुन्न चाहेर भित्रै सडाउन सत्यको आवाज बोल्दै गर्दा यिनीहरूको षड्यन्त्र त यही हो नि। तपाईँले देख्नु भएन माइती घर मण्डला सार्वजनिक स्थल जसले आफ्नो आवाज उठाउन पाउँछ, चित्त नबुझेको कुरा, त्यो ठाउँबाट यो सरकार डराएर डराएर धकल्दै यहाँ कोटेश्वरको यहाँनिर लागेको छ।
तपाईँहरूलाई नि कुन दिन खाँच्छ तपाईँहरूलाई?
कसैले यो नसोचोस् दुर्गा प्रसाईलाई भित्र थुन्दैमा आवाज बन्द हुने होइन। दुर्गा प्रसाईलाई जति भित्र थुनिन्छ नि त्यति आवाज बुलन्द भएर आउँछ। यो बर्खाको टाइम हामीले थोरै सङ्ख्यामा मात्र, अब सङ्ख्यामा हामी थोरै छौँ होला, तर हाम्रो विश्वास यति धेरै छ कि हामीले चाह्यौँ भने, मैले हिजो पनि भनेको छु, हामीले चाह्यौँ भने देशैभरिबाट यो काठमाडौँ सहर ढाक्ने गरेर मान्छे उर्लाउन सक्छौँ। कसैले यहाँ नौटङ्की नसोचोस्, यहाँ कसैलाई रहर छैन भाइ।
तपाईँहरूका 42 लाख मेम्बर छन् भन्नुहुन्थ्यो, तर आज ती 42 लाखका मेम्बर मध्ये 42 जना नि उपस्थिति हुनुहुन्न।
छन् नि आफ्नो आफ्नो ठाउँमा छन्। तपाईँहरूलाई यहाँ देखाइदिन ल्याइदिनु पर्यो, 42 लाख देखाइदिन ल्याइदिनु पर्यो। दाजु भित्र हुनुहुन्छ, हामीले सुरुवात गरेका छौँ। लेखा
त्यो त शक्ति प्रदर्शन गर्नु पर्यो नि, सक्नुभयो त शक्ति प्रदर्शन गर्न देखाउनु भयो, सरकारसँग तपाईँहरूले जुत्न सक्नुभयो,
आओस् न समय। यो लाचार सरकार कहाँ छ? सरकार कहाँ छ?
देख्नु भएन?
सरकार छ भने त्यो चोर, त्यो सरकार हो, त्यो सरकार हो।
ओली सरकार देख्नु भएन?
त्यो चोरलाई हामी आज विश्वले यो ठगी हो, भ्रष्टाचारी हो, यो चोर हो भन्दै गर्दा हामीले अझ प्रधानमन्त्री मानिदिनु पर्ने। तपाईँ एउटा मिडियाको भाइ भएर अझ तपाईँ के गरे सरकार भन्नुहुन्छ? त्यो चोर हो, बदमास, त्यो त चोर भन्छु मैले। कसले बनायो त्यसलाई प्रधानमन्त्री? हामी त मान्दैनौँ। यदि त्यो प्रधानमन्त्री आज देशको प्रधानमन्त्री हुन्थ्यो भने नि, उहाँ देशको प्रधानमन्त्री हुनुहुन्थ्यो भने आज सडकमा जनताले खान पाएनौँ भन्दै गर्दा उहाँ सडकमा आएर जनतालाई के चाहिएको भनेर बोल्नु पर्दैन।
जब दुर्गा प्रसाई घरमा एक्लै सिङ्गल जेल बाहिरै हुँदा चाहिँ न बर्खा न हिउँदा जनता उहाँको वरिपरि 2500 देखिने, तर उहाँ जेल गएका बेला चाहिँ आज जनता खै त सडकमा।
भाइ त्यही त छ गाह्रो, सत्य एक्लो हुन्छ तर पनि हामी निराश छैनौँ।
अनि गाह्रो त रहेछ नि त, किन झुट बोल्नुभयो बर्खा सर्का भनेर?
होइन होइन, यस्तो छ अहिले तपाईँको सुन्नु सुन्नु सुन्नुहोस्, यता सुन्नुहोस् है। हामी हिजो तपाईँले देख्नु भएको छ पूर्व पश्चिमको राजमार्ग कति बिग्रेको छ। आज पनि हाम्रा नेपालीहरूले धेरै दुःख पाएछन् बाटोको कारणले, बर्खा लागेकै छ, तपाईँले देख्नु भएको छ। त्यो कारणले पनि यहाँ आवाज बुलन्द गर्दैमा, मान्छे ल्याएर यहाँ राख्दैमा धेरै कुरा हुने पनि होइन। तर हामी छिट्टै तपाईँहरूले फेरि भन्नुहुन्छ साँच्चै दुर्गा प्रसाईका जनता कति धेरै उर्लिए, ओहो मास आयो भनेर तपाईँहरूले छिट्टै देख्नुहुन्छ, नआत्तिनुहोस्। त्यो हामी गर्दैछौँ, ल्याउँदैछौँ। हामीले नबोलाएर हो जनताहरू आउनुहुन्छ। हामी कहिले आउने भनिरहनु भएको छ, हामीले एकछिन पर्खिनुहोस्, धैर्य गर्नुहोस्, हामी बोलाउँछौँ भनिरहेछौँ।
तर यहाँ गणतन्त्रवादीहरूलाई त भनिन्छ मासु भात भनेर, यहाँ त तपाईँहरूको शुद्ध भेज हो कि के छ यहाँ?
हामी आलुको तरकारी हो, हामी सर्वहारा भुइँ मान्छे, यही आलु र यही भात खान नपाएर हाम्रो दुर्गा प्रसाईले यो देशमा नेपाली बाँच्नुपर्छ, नेपाली रहनुपर्छ, नेपाललाई बचाउनुपर्छ, सर्वहारा मान्छेको पनि त्यत्तिकै अधिकार छ भनेर आवाज उठाएको हामी त सर्वहारा भुइँ मान्छे हो नि भाइ।
आलुको त यही खाना खाँदै गर्दाखेरि पनि तपाईँहरूलाई फेरि मासु भातको ट्याग लाग्ला।
लाउनेले त के के लगाउँछ लगाउँछन्।
के हो यो नौटङ्की नाटक? यो नाटकै हो भनेर भन्थे नि कुनै पार्टीका नेताले, नाटकै हो यो? के हो यो नौटङ्की नै हो?
यो नाटक होइन। हेर्नु,
के चाहिँ हो त?
म मेरो व्यक्तिगत कुरा तपाईँलाई बताउँछु। मेरो 18 कट्ठा खेत थियो सिन्धुलीमा, मिटर ब्याजीले मेरो खेत खाइदियो।
खाइदियो।
केही जग्गा थियो ब्याङ्कले 7% ब्याजमा मैले ब्याङ्कबाट ऋण लिएँ, अहिले जग्गा लिलाम भयो, म सुकुम्बासी बन्ने स्थिति भयो मेरो। भने आज मिटर ब्याज पीडितका लागि बोलिदिने, लघुवित्त पीडितका लागि बोलिदिने, ब्याङ्कका लागि बोलिदिने एउटा दुर्गा प्रसाई भन्ने व्यक्ति थिए, जसलाई आज राज्यले गैर न्यायिक ढङ्गले हिरासतमा राखेको अवस्था छ। भने आज हामी जसले यो 2 वर्षदेखि यो अभियानलाई वित्तीय शोषण र उत्पीडन विरुद्ध सङ्घर्षरत थियौँ, यो अभियानलाई यहाँसम्म लिएर आएका थियौँ। आज नेतृत्व कतिले तपाईँहरूको मिडियाहरूमा नि देखेको छु, प्रचण्ड केही बोल्दै थिए, पैसा बाँडेका भरमा मान्छे लिएर आएका। आज यहाँ सबै, आज हाम्रो यो पहिलो दिन होइन, 8औँ दिन भनौँ, यहाँ सडकमा कोटेश्वरमा चाहिँ पहिलो दिन यसै गरी सडकमा खाएका छौँ, यसै गरी सडकमा बस्ने गरेका छौँ। यो तपाईँहरूले देख्नुपर्छ, यसलाई स्टन्ट नभनौँ, बौलाएको नभनौँ, हाम्रो जे हो त्यो पारदर्शी रूपमा देखाएका छौँ। तपाईँलाई मैले व्यक्तिगत अनुभव सुनाएँ, म आफै स्वयं पीडित हुँ, मलाई बचाउँछु र दुर्गा प्रसाईमाथि एउटा आश थियो। दुर्गा प्रसाई जस्तो मान्छेलाई लगेर थुनेको अवस्थामा हामीसँग अहिले सडकमा खाने, सडकमा बस्ने, सडकमा सुत्ने र नेतृत्व दुर्गा प्रसाई दाईको रिहाईको माग गर्ने भन्दा बाँकी विकल्प भएन।
लगभग यहाँ तपाईँहरूको सङ्ख्या चाहिँ कतिजना हुनुहुन्छ? तपाईँहरूको सङ्ख्या
लगभग हामी 100 जनाको हाराहारीमा छौँ अहिले, त्यसरी सडकमै खाने र सडकमै बस्ने।
100 जनाको हाराहारीमा। किन त्यति थोरै सङ्ख्या छ तपाईँहरूको? सबैले छोडेर भाग्न थाले नि।
सङ्ख्यात्मक हिसाबले नहेरौँ, होइन, हामी त्यस्तो भन्दैनौँ।
जुन बेला दुर्गा प्रसाई बाहिर हुन्छन् त्यति बेला चाहिँ उहाँको घरमा चाहिँ खाना खानेदेखि लिएर हरेक मान्छेहरू उहाँका वरिपरि 2000-2500 मान्छे हुन्छन्, तर आज सडकमा किन छैनन् ती मान्छे?
अब तपाईँलाई यसको विषयमा चाहिँ मैले के भने केही आन्दोलन व्यवस्था परिवर्तन भनेर घोषणा पनि गरेका छन्, केही साथीहरू नभुल्लोमा त्यता पनि पुगेका छन् हाम्रा। र हामीले विशेष गरेर जो हामी यहाँ काठमाडौँमा उपलब्ध छौँ, जो यहाँका स्थानीय साथीहरू छौँ, जो आफ्नो तरिकाले सडकमा एउटा जोखिम मोलेर पनि बस्न सक्छौँ, त्यो साथीहरू हो। हामीले देशभरिका साथीहरूलाई तपाईँहरू काठमाडौँ केन्द्रित हुनुहोस् आउनुहोस् भनेर आह्वान गरेका छैनौँ। यद्यपि हामीले देशभरिका साथीहरूलाई तपाईँहरू दुर्गा प्रसाईको रिहाईका लागि यो सडकमा आउनुहोस् भनेर आह्वान गर्ने हो भने यो स्थिति हाम्रो रहँदैन। यहाँ हजारौँ मान्छे, लाखौँ मान्छे उपस्थित हुन्छौँ। तपाईँले मङ्सिर 7 देख्नुभयो होला, चैत 15 देख्नुभयो होला। यसलाई हामीले तपाईँले के बुझ्नुपर्छ भने
नेपाली जनतालाई आह्वान गर्दाखेरि काठमाडौँ तरिस तरिस हुन्छ होइन?
हुन्छ। तपाईँलाई के कुरा भनौँ भने यो एउटा हाम्रो साङ्केतिक विरोध कार्यक्रम पनि भयो, यो सडकको निरन्तर कार्यक्रम पनि हो, यो खानुपर्ने एउटा आवश्यकता पनि थियो हाम्रो। अब खाना बस्नको व्यवस्था पनि हामीसँग छैन त्यसरी, तर यो एउटा साङ्केतिक विरोधको रूपमा पनि लियौँ सडकमा बसेर खानु भनेको। र अर्को कुरा के भन्छौँ भने सङ्ख्यात्मक हिसाबमा नजाउँ, हाम्रो निष्ठा, हाम्रो आस्था, हाम्रो विश्वास, हाम्रो उत्साह र हौसलामा कुनै कमी छैन, यो निरन्तर जारी रहन्छ। यसरी सडकमा खाने, यसै गरी सडकमा सुतेर दुर्गा प्रसाद दाईको रिहाईका लागि।
तर गणतन्त्रवादीहरूले चाहिँ मासु र
भन्दा अब नेपालीलाई चाहिँ सडकमा खाने वातावरण पुऱ्याइ, सडकमा यो खान नपाउने वातावरणमा पुऱ्याइसक्यो।
चैत 15 गते त यहाँ तोडफोड भयो, तपाईँहरूकै समूहले चाहिँ यहाँ तोडफोड गरेको, भाटभटेनी तोडफोड भयो, तिन कुनेमा आगो जनी भयो, जडीबुटीमा क्षति भयो, त्यत्रो आगोजनी भएर।
कहाँ हाम्रो समूहले गर्छ यार। अब यो कुरा होइन, यो कुरा तपाईँलाई प्रश्न रूपमा थाहा हुँदा हुँदै यो तपाईँले सोध्नु बेकार छ होइन। कसरी घट्यो घटना, हामी कस्तो मान्छे रहेछ भन्ने तपाईँले बुझ्नुभयो होला। हामीले कति दिन भयो आन्दोलन गरेको, काहीँ तोडफोड भएको छ त्यस पछाडि? राष्ट्र राष्ट्रिय धर्मशक्ति नागरिक बचाउ महाअभियानले तोडफोड गरेको होइन, त्यो घुसपैठ हो। घुसपैठ सँगसँगै सरकार मिलेर सरकारबाटै त्यो
त्यहाँ घुसपेटमा चाहिँ को को थियो त्यो प्रश्न पारिदिनु न।
अब त्यो घुसपैठमा को हुनु नि, दलहरू थियो ल, सबै दलहरू, सबै दल थियो, सबै दल, सबै दल थियो सर।
को कुन चाहिँ दलका थिए त भनिदिनु न।
ल यता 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 हेरिदिनु।
कता के के छ त त्यहाँका?
बन्द।
कतिजना आउनुभएको छ?
हामी लगभगै 100 जना आएका छन् र गाडी बन्द थियो।
कति 100 जना आउनुभएको
आजबाट हिँडिरहेको छन्, बोक लिएर अब आइरहेको छन्। लगभग 100-150 मान्छे अझै आउँदैछ।
यहाँ अब आज के को माग हो तपाईँहरूको? यो खासमा चाहिँ माग चाहिँ के को?
हाम्रो माग भने के हो भनेपछि जब यस देशमा चाहिँ यो चाहिँ भ्रष्ट सरकारले सबै दलले मिलेर अनि सबै जनतालाई लोकवित्तको नाममा, सहकारीको नाममा, बैङ्कको नाममा चाहिँ लुट्न थाले, जनता सडकमा निकाले। जसरी एउटा आमा बाबुको घर आमा कोखबाट बच्चा चाहिँ जान्छ, त्यसै गरी देशबाट घरबाट लखडेर जग्गा लिलाम बनाएर घरमा निकालिदिएका छन् चाहिँ सबैजनाले भ्रष्ट मिलेर। त्यसकारण त्यसका विरोधमा 3 वर्ष अगाडि हाम्रा कमान्डर दुर्गा प्रसादजीले झापाबाट दुई चेली मरेको हुनाले उहाँदेखि चाहिँ जनता मर्न लाग्यो, अब यिनलाई बचाउनु पऱ्यो भनेर चाहिँ अब चाहिँ यो अभियान सुरु गर्यो र त्यो दिनदेखि हामीले चाहिँ यस अभियानमा लागेर यो हाम्रो माग के हो भनेपछि 20 लाखभन्दा ऋण नहुनुपर्छ, कालो सूचीमा हाल्नु हुँदैन।
तपाईँहरूलाई त पैसा तिरेर ल्याएको भन्छन् त, के हो यो?
अब त्यो त के छ भने अब विरोधीले त जे पनि भन्छ नि, विरोधीले जे पनि भन्छ नि। अस्ति तपाईँ विरोध भनेर अस्ति के भ्रष्टाचार गऱ्यो भने मैले भ्रष्टाचार गरेँ भन्छ कसैले?
कस्तो विरुद्ध भन्नुभएको? तपाईँहरूलाई मासु भात र पैसा तिरेर चाहिँ ल्याएको यहाँ भन्दैछन् मान्छेले।
तपाईँले आज खाना र भात देख्नु भयो, जो होटलमा बसेका छौँ नि त्यहाँ उधारो कर्ज तिर्नु बाँकी भएर हामी घरबाट पैसा मगाएर।
देखाउनको लागि त मान्छेले जे पनि गर्छन् नि।
अब देखाउटी र भनाउटीमा फरक छ सर, हेर्नु देखाउटी र भनाउटी फरक छ। अब हामी जति यहाँ आएका छौँ नि सबै पीडित हुन्छ, ऋणी भएर दुखी भएर जग्गा नाम भएर कालो सूची भएर दुर्गाजीले के बचाउँछु भन्ने आशाले हामी यहाँ आएका हौँ। त्यो पैसा त हामीले कसले सरकारको भत्ता खान्छौँ र हामी कुनै पार्टीको हो र?
कुनै दिन त त्यही सरकार त्यही पार्टीलाई भोट हालेर हिँड्नुभयो।
त्यही त कमजोरी भयो, यो हातले त्यही कमजोरी भएर त भोट हालेर त हामीले पस्ताएर छु, पस्नु भएको छ त। तपाईँ एउटा कुरा भन्नु सर, मेरो क्षेत्रमा प्रत्येक नेपालका प्रत्येक क्षेत्रमा एउटा नेता छन्, आफ्नो नेतालाई चिनेको छ कि एक बोतल लोकल तार उधार नपाउने, चप्पल नपाउनेहरू हामीले भोट दिएर यहाँ पुर्याउन भ्रष्टाचार गरेर खर्बुको बिल्डिङ कहाँबाट आयो उनलाई भनौँ न यो पैसा कहाँबाट आयो भनेर, उनलाई भनौँ न यो भ्रष्टाचार कहाँबाट आयो, उनलाई भनौँ न चिल्ला गाडी कहाँबाट आयो भनेर। जसको घरमा चाहिँ एक बाना चामल थिएन, बस्ने ठाउँ थिएन, अनि ऊ महल कहाँबाट आयो त?
सम्पूर्ण अभियन्ताज्यूहरू अलिक अगाडि उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दिनकै 50 लाख रुपियाँ चाहिँ भ्रष्टाचार कसरी भइरहेको छ त?
अब हामी
के त्यो तपाईँहरूले देख्नु भएको हो?
देखाएको छु नि, घर देखाएको छु नि। मेरो गाउँका नेताहरूको चाहिँ म त झन् 5 चोटि प्रधानमन्त्री भएको पालो कोरेका शेरबहादुर देउवाको ठाउँको मान्छे हो। अनि उहाँको घरमा के थियो र हाम्रो घरमा के थिएन, उहाँका जनताहरूसँग के थियो र उहाँलाई 5 चोटि प्रधानमन्त्री बन्ने त्यही डोङ्रा जनता भने अनि उहाँको एउटा बिल्डिङ कसले बनायो?
तपाईँहरूले चाहेको चाहिँ राजतन्त्र हो कि गणतन्त्र हो?
हामीलाई त यो व्यवस्था फर्काएर राजासहितको हिन्दू धर्मसहितको व्यवस्था फाल्ने, अनि त्यसपछि राम्रो मान्छेलाई त्यहाँ पुर्याएर यी गरिबलाई चाहिँ बाँच्नु, जहाँ जस घरमा चाहिँ सबैलाई थाहा छ कि जहाँ फ्यामिलीमा घरमा बच्चा छैन भने, घरमा परिवार छैन भने बिना देश जनताको देश बिना परिवारको घर कस्तो हुन्छ हजुरलाई थाहा छ, तपाईँ युवा हुनुहुन्छ।
हस् त, धन्यवाद।
धन्यवाद सर।